2045 सालदेखि यस क्षेत्रमा लागेर
झ्याल खुल्छ।
आफ्नो अभ्यास साथै आफूले सिकेको कुराहरू अरूलाई पनि बाँड्ने क्रममा त्यसै गरी नै मैले योभन्दा अगाडि 2050 सालमा चाहिँ धरहरामा ताइक्वान्डो स्थापना गरेँ। त्यसै गरी 55 सालमा एउटा राष्ट्रिय स्तरको खेलाडीहरू बनाएर त्यतिखेर काठमाडौँमा आठौँ साफ गेम, दक्षिण एसियाली साफ गेम, त्यसमा चाहिँ मेरो खेलाडी एकजना सहभागी भएको थियो। उहाँले त्यतिखेर गोल्ड मेडल प्राप्त गर्नुभएको थियो। र त्यसरी नै 14औँ एसियाली गेम कोरियाको बुसान भन्ने सहरमा भएको थियो। त्यतिखेर पनि मेरो खेलाडीले पहिलोचोटि काँस्य पदक हासिल गर्नुभएको थियो। र खेलाडी उत्पादन गर्ने क्रममा त्यसरी नै खेलाउँदै खेलाउँदै अहिलेसम्म दुईजना अन्तर्राष्ट्रिय स्तरको खेलाडी र अफिसियली रूपमा गेम खेल्ने खेलाडीहरू दुईजनाले गोल्ड मेडल जितेका छन् र नन अफिसियलीमा अन्तर्राष्ट्रिय स्तरमा चारजनाले गोल्ड मेडल जितिसकेका छन्। अफिसियलीमा चाहिँ दुईजना, रितु जिमी राई र सुशीला राई, उहाँहरूले चाहिँ अफिसियली रूपमा नै गेम जित्नुभएको हो, गोल्ड मेडल जित्नुभएको हो। र यस्तो नन अफिसियली गेमहरूमा चाहिँ थुप्रै नै मेरो खेलाडीहरूले सहभागी भएका छन्, गेममा जितेका छन्, गोल्ड मेडल जिते, कसैले काँस्य पदक जिते, कसैले सिल्भर जिते। त्यसरी नै खेल्ने क्रममा थुप्रै नै खेलाडीहरू उत्पादन भइरहेको छ अहिले पनि। खेल क्षेत्रमा लाग्नु चाहिँ खासै गरेर भन्नुपर्दाखेरि म आफूले नै आफू पनि स्वस्थ रहनु सक्ने र अरूलाई पनि स्वस्थ बनाउने हेतुले गर्दाखेरि खेल क्षेत्रमा लागियो। र खेल क्षेत्रमा लाग्दै गर्दाखेरि सबैजना साथीभाइहरूले पनि यसरी गर्नुपर्छ, यस्तो ठाउँमा गरौँ, यसरी काम गरौँ, यसरी गर्नुहोस् भनेर हौसला दिएर नै म यो खेल क्षेत्रलाई छोड्न नसकेको कारण हो। र अहिलेसम्म पनि मैले खेलाडीहरू आफैले पनि खेलाइरहेको छु, धेरै नै खेलाडीहरू छन् मेरो। अहिले पनि राष्ट्रिय स्तरको खेलाडीहरू त मैले बनाइसकेको छु। र यो खेल क्षेत्रमा चाहिँ खासै भन्नुपर्दाखेरि म आफ्नो लागि चाहिँ भन्नुपर्दाखेरि स्वास्थ्यको लागि, अरूको लागि चाहिँ म राष्ट्रको लागि खेलाडीहरूलाई उत्पादन गरिरहेको छु। स्थानीय स्तरको मैले राष्ट्रिय स्तरमा बनाएको खेलाडीहरू अहिले पनि मेरो जम्मा जम्मी 3जना 4जना खेलाडीहरू राष्ट्रिय स्तरको खेलाडीहरू छन् मेरो अहिले पनि। अरू चाहिँ जुनियर खेलाडीहरू छन्, उनीहरू पनि अहिले अब यो प्रदेश स्तरीय प्रतियोगिताहरू मैले गराउँदैछु यो माघ 2 र 3 गते। त्यसमा चाहिँ मेरो खेलाडीहरू करिब करिब 53जनाले भाग लिने भइसकेको छ अहिलेसम्ममा, मेरो क्लबको डोजाङको खेलाडीले मात्रै। न राज्यले दिन्छ, न हाम्रो यो प्रदेशीय राज्यले गरेछ, न त यो के भन्छ स्थानीय सरकारले नै गर्न सकेको छ। हामीलाई चाहिँ के अरे कुनै पनि प्रतियोगिता गराउनु पर्दाखेरि पनि आर्थिकको आवश्यकता पर्छ। त्यस कारणले गर्दाखेरि कुनै पनि सरकारले चाहिँ हामीलाई सहयोग चाहिँ हाम्रो हातमा परेको छैन। खेल कुनै पनि खेल त्यति सस्तो छैन। अब कुनै सामग्रीहरू किन्नु पर्यो भने धेरै महँगो महँगो सामग्रीहरू हुन्छ होइन। अहिलेको उसमा चाहिँ के अरे हामीले अन्तर्राष्ट्रिय स्तरमा चाहिँ अब सेन्सर सिस्टम यहाँ चाहिँ के गर्दाखेरि उहाँ पर स्क्रिनमा पोइन्ट आउने खालको त्यस्तो सिस्टम भइसकेको छ। अब त्यसमा चाहिँ अब हाम्रो यो एक नम्बर प्रदेशमा, कोशी प्रदेशमा चाहिँ त्यस्तो सेन्सर कसैले पनि ल्याउनु सकेको छैन, किन्नु सकेको छैन, कुनै सरकारले पनि राज्यले पनि त्यसको लागि केही गर्नु सकेको छैन। हामीले प्रदेश खेलकुद विकास बोर्डमा योभन्दा अगाडि हाम्रो प्रदेश तेक्वान्दो सङ्घबाट त्यसको लागि पहल गरेको थियो, तर पनि प्रदेश सरकारले कुनै पनि ठाडो कान लगाएन। र यो सामानहरू खरिद गर्नुपर्दाखेरि राज्यले, प्रदेश सरकारले अथवा स्थानीय सरकारले चाह्यो भने गर्नु सक्छ, तर त्यो चाहनु सक्ने खालको सरकार हाम्रो बनेकै छैन, चासो दिएकै छैन।
चासो नदिए जस्तो देखिन्छ।
हामीले सेल्फ डिफेन्स पनि सिकाउँछौँ होइन, उहाँ महिलाहरूलाई हामी सेल्फ डिफेन्स पनि सिकाइदिन्छौँ। अब कसरी मान्छेलाई आफ्नो काबुमा राख्न सकिन्छ ती कुराहरू पनि हामी सिकाउन सक्छौँ।
र विशेष गरी ताइक्वान्दो खेल महिला दिदीबहिनीहरूले नानीहरूले खेल्यो भनेदेखि चाहिँ उनीहरूलाई बलात्कृत हुनुबाट पनि जोगाउँछ। ताइक्वान्दो खेल सिकेको छ भनेदेखि चाहिँ ताइक्वान्दो खेल सिकेको छ भने त्यत्तिकै पनि मान्छेहरू चाहिँ यो मान्छे यो चाहिँ लेडिजसँग चाहिँ हामीले जिस्किनु हुँदैन है, यसले चाहिँ हामीलाई पिट्नु सक्छ, त्यस कारणले गर्दाखेरि यसलाई हामीले जिस्काउनै हुँदैन भन्ने खालको म्यासेज पनि पुगिरहेकै हुन्छ। किनभने ताइक्वान्दो खेल्ने खेलाडीहरू अब्बल हुन्छ, उनीहरूले किक हान्नु जानेको हुन्छ अनि फाइट हान्नु जानेको हुन्छ। त्यस कारणले गर्दाखेरि पनि अलिकति मार्सल आर्ट खेल्ने खेलाडीहरूसँग चाहिँ अलिकति मान्छेहरू पनि जोगेर नै हिँड्छन्, अलिकति उनीहरूलाई पनि डर हुन्छ। अनि हामीले चाहिँ हात खुट्टालाई मात्रै हिर्काउनु होइन, कसरी कुन अङ्गमा समाएर लडाउन सकिन्छ र कुन अङ्गमा समातेर चाहिँ उसलाई चाहिँ आफ्नो काबुमा राख्न सकिन्छ, यी कुराहरू पनि हामी सिकाउँछौँ र उनीहरूलाई अब्बल बनाएर चाहिँ हामी उनीहरूलाई बलात्कृत हुनुबाट चाहिँ हामी जोगाउन सक्छौँ। 5 वर्ष 4 वर्षदेखिको बच्चाहरू पनि मेरो डोजाङमा खेल्नु आइरहेछ। 4 वर्षदेखि लिएर 40 वर्षको के अरे नानीको आमाहरू पनि आइरहनु भएको छ। उहाँहरूलाई चाहिँ म के सन्देश दिन चाहन्छु भने आउनुहोस्, मेरो डोजाङमा आउनुहोस्, म सिकाउँछु होइन। मैले पैसा लिएर सिकाउने हो, लिनु चाहिँ किनभनेदेखि मेरो पनि रोजीरोटी त्यही हो। तर जोसँग पैसा छैन उहाँहरूले सिक्नु चाहनुहुन्छ, उहाँहरूले ड्रेस छैन, ड्रेस पनि चाहिएको छ, केही पनि गर्नु सक्नुहुन्न, तर खेल्नु चाहनुहुन्छ भनेदेखि म आफै ड्रेस किनेर भए पनि यो महिला दिदीबहिनीहरूलाई बलात्कृत हुनुबाट जोगिनको लागि ताइक्वान्दो सिक्न आउनुहुन्छ भने मेरो डोजाङमा welcome छ, म एकदम खुल्ला छु, म सिकाइ पनि दिन्छु र उहाँहरूलाई त्यस्तो ड्रेसको आवश्यकता पऱ्यो भने म आफै पनि ड्रेस किनेर उहाँलाई लगाइदिन्छु र सेल्फ डिफेन्स प्लस फाइटहरू किकहरू हान्नु, बक्सिङहरू हान्नु सबै कुराहरू हामी सिकाइदिन्छौँ। अब किनभनेदेखि मैले जानेको कुराहरू सिकाउने हो, कसैसँग छैन भनेदेखि फ्रीमा पनि सिकाउने हो। र मैले अहिले फ्री पनि 10-12 जनालाई, 12-15 जनालाई फ्रीमा पनि सिकाएर आएको छु। मेरो डोजाङ चाहिँ यो के भन्छ सङ्गीत चोकदेखि उत्तर साइडपट्टि यो पानधारे जाने मोडमा त्यहाँ चन्द्रमा ताइक्वान्दो डोजाङ बाहिरपट्टिको गेटैमा लेखेको छ चन्द्रमा ताइक्वान्दो डोजाङ। बिहान 5:30 बजीदेखि 6:30 7 बजीसम्म ट्रेनिङ हुन्छ र बेलुकाको 4:30 बजीदेखि एक कलम ट्रेनिङ हुन्छ 4:30देखि 5:30सम्म, अनि 5:30देखि 7 बजीसम्म सिनियर खेलाडीहरूको ट्रेनिङ हुन्छ। तिन टाइम हामी ट्रेनिङ गराउँछौँ। र अहिले विशेष गरी चाहिँ 3 टाइम ट्रेनिङ गराउनुको मुख्य कारण चाहिँ के हो भनेदेखि यो माघ 2 गते र 3 गते प्रदेश स्तरीय तेक्वान्दो प्रतियोगिता यहाँ इटहरीमा मैले गराउँदैछु। त्यस प्रतियोगिताका लागि भनेर पनि अलिकति समय लिएर बेलुका राति 7 बजीसम्म हामी ट्रेनिङ गराउँछौँ। र अब यो प्रतियोगिता खेलिरह्यो भनेदेखि चाहिँ खेलाडीको स्तर पनि बढ्दै जाने हो। जति उनीहरूले गेम खेल्यो उनीहरूको स्तर त्यति बढ्दै बढ्दै जाने हो र भोलि गएर राष्ट्रिय स्तरको अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिताहरू भिड्न सक्ने क्षमता बन्दै जान्छ। र अहिलेसम्म धेरै नै खेलाडीहरूले राष्ट्रिय स्तरको प्रतियोगिताहरू खेलिसकेका छन्, खेल्दैछन्। अब पनि राष्ट्रिय स्तरमा अस्ति भर्खरै पनि 3 जना खेलाडीले खेलेर आए, 2 जना गोल्ड मेडल भयो, एउटा थर्ड भयो। त्यसरी नै अब खेल्दै खेल्दै जाने होस् अब यो गेमहरू। र त्यसै कारणले पनि अब यो 7 बजीको टाइममा पनि 7 बजीसम्म हामी बेलुका राति 7 बजीसम्म बत्ती बालेर पनि ट्रेनिङ गराउँछौँ। र प्रतियोगिता माघ 2 र 3 गते हुने छ र त्यसको लागि अब भोलि चाहिँ म मेडलको लागि, मेडल मेरो बनिसकेको छ, मेडल दिल्लीबाट आउँदैछ। अब भोलि सिलगढी गएर म मेडल लिएर फर्केर आउँछु र यसरी नै ताइक्वान्दोलाई अगाडि बढाइरहेको छु मैले।